बालेन आउँदैन, त्यहाँ दिँदैन।
जवाफ पनि दिँदैन।
त्यहाँको सरकारी पक्षको जुन 182सँग छ सदनमा, तिनीहरूलाई प्रश्न सोध्ने। अब ग्रेटर नेपालको कुरा यिनीहरूले उठाए भने त्यो चाहिँ फेरि नेपाल सिद्धिने अस्त्र हुन्छ भारतको लागि। यिनीहरू मिलेर देश बढाउन आएको होइन। जुन जनताको चाहना थियो त्यो चाहना अनुसार यिनीहरू चलेका छैनन्।
आज हर्क साम्पाङले अस्तिदेखि स्ट्याटस लेखिरहेको छ, 25 गतेको संसद बैठकमा प्रधानमन्त्री बालेन शाहले नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ प्रमाण लिएर आउनु, नत्र भने म बवाल गरिदिन्छु भनिरहेछन् हर्क साम्पाङले। आज हर्क साम्पाङको स्टेप के हुनेवाला छ? प्रधानमन्त्रीको जवाफ माग्नेवाला छ कि के छ?
बिना नियमको त्यो संसद छ, सबै अनाडी छन् त्यहाँ है। त त्यो चिज चाहिँ हामीलाई पनि दुःख लाग्दो छ। त्यो कन्ट्रोल गर्नुपर्ने बालेनले नै हो। बालेनले नै कन्ट्रोल नगरेपछि, किनभने सदनको नेता नै प्रधानमन्त्री हुन्छ। हामीले कतिपल्ट भनिसक्यौँ, आफ्नो सदनलाई मर्यादित राख्नु, आफ्नो काम अगाडि बढाउनु, जनताको अगाडि बढाउने काम प्रधानमन्त्रीको हुन्छ। प्रधानमन्त्रीले अपोजिसन लिडरसँग कुरा गर्छ, कुरा गरेर अनि के समस्या हो, राष्ट्रिय हितमा दुईटै पार्टी मिलेर राष्ट्रिय हितमा छ भने त्यसमा चाहिँ कम्प्रोमाइज गर्छ। त्यो चिज देखिएको छैन। एकले अर्कालाई सिद्ध्याउनु बाहेक अर्को चिज यो अहिलेको सदनमा देखिएन होइन। यिनीहरू मिलेर देश बढाउन आएको होइन। जुन जनताको चाहना थियो त्यो चाहना अनुसार यिनीहरू चलेका छैनन्।
हर्कले सोधेको प्रश्नको जवाफ बालेन शाहसँग छ होला त? नेपालले भारतको भूमि कहाँ मिचेको छ भनेर हर्क साम्पाङले सोधेको सोधै छ, प्रमाण लिएर आउनु भनेको भनै छ। बालेन शाहसँग त्यो प्रमाण, त्यो जवाफ होला त?
होइन, बालेन आउँदैन, त्यहाँ दिँदैन।
जवाफ पनि दिँदैन।
त्यहाँको सरकारी पक्षको जुन 182सँग छ सदनमा, तिनीहरूलाई प्रश्न सोध्ने। अब होइन, त्यहाँ कोही न कोही मन्त्री त अवश्य हुन्छ। त्यो मन्त्रीले रोस्टरमा आएर फेरि झुट बोल्न लगाउने कि हो भन्नु पर्यो कि होइन भन्नु पर्यो होइन। यहाँ के छ भने प्रधानमन्त्री आएन भनेदेखि त्यो सरकारको पक्षको जो हुन्छ त्यहाँ त्योसँग माग्नुपर्छ क्या। हर्कलाई मेरो सल्लाह चाहिँ यो, त्यो गर्नु नि तरिकाले गर्नुपर्छ क्या। तपाईँ तरिका गर्नु भएन भने तपाईँ पनि फस्नुहुन्छ। त्यो एउटाले कुकुरले खुट्टा टोक्यो भन्दा आफूले पनि गएर कुकुरको खुट्टा टोक्ने होइन। अब बालेनलाई छोडिदिने है। त्यहाँ सरकारी पक्षको जो बसेको छ त्यहाँ सबैभन्दा सिनियर मन्त्री स्वर्णिम छन्, स्वर्णिमलाई सोध्ने र सरकारी पक्षको के हो भनाइ भन्नुहोस् भनेर ती बेन्चमा सोध्ने नि।
स्वर्णिम बस्छ कि?
त्यसपछि त के अरे सभामुखले त रुलिङ गर्न कर लाग्छ, प्रधानमन्त्रीलाई पो गरेन होइन। तर सत्ता पक्षको के भनाइ भनेर सोध्न त मिल्छ नि, त्यो तरिका गर्नुपर्छ। तर के छ भनेदेखि यो के अरे हाम्रो उनले के अरे के धरानको हाम्रो अघिको सांसदको नाम के, हर्क भाइले चाहिँ त्यहाँ त्यो तिनजनाको नाम लिनु, उपसभा के अरे नेताको नाम लिएर उनीहरूसँग जवाब माग्नु नि।
हर्क।
तपाईँहरूले प्रधानमन्त्रीको भनाइमा तपाईँहरूले विरोध गर्नुभएको छ, यसको चाहिँ स्पष्टीकरण दिनुहोस् भनेर तिनीहरूसँग मागे भइगयो नि। त्यति भएपछि त उनीहरूलाई कर लागेपछि त कि बालेन आउनु पर्यो कि बालेनले छोड्नु पर्यो, दुईटामा एउटा चिज हो होइन। अब त्यहाँ अहिले आज त परराष्ट्र मन्त्री हुन्छ नै होइन, होइन जवाब माग्नु मैले आज भनिदिइहालेँ, अहिले भाइहरूले रिलिज गरिहाल्नुहुन्छ।
उहाँसँग पनि जवाफ माग्नु पर्यो।
उनीसँग यो संयन्त्रको जिम्मा लगाउने हो भनेदेखि मोदीले चाहिँ हामीहरू शीर्ष नेताहरूले यसलाई सल्टाउनुपर्छ भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ कहिले भेट्ने हो परराष्ट्र मन्त्रीज्यू भन्नुहोस् त भनेर सोध्ने हो। यो त थन्काएर आएको छन् भन्नै पर्दैन। अघि यो सबै झुटको खेती गरेर हामीहरू केही मुठीभर मान्छेहरूद्वारा जनतालाई भ्रममा पार्न खोजेको छ। तर अब खोक्रो राष्ट्रवादले देश चल्दैन। त्यो न ओलीले त्यही चिज गरेको थियो, यो सरकारले पनि त्यही चिज गर्दैछ। खोक्रो राष्ट्रवादले पेट भरिँदैन, पेट भरिने समस्या आइसक्यो।
त्यो चाहिँ कसरी गर्छ सोध्नु, सिधै हो नि कुरा।
अब यसरी रवि लामिछानेले तपाईँले भन्नुभयो पार्टीभित्र पनि एक किसिमले आफ्नो पकड बलियो बनाउन खोज्दैछ भनेको अवस्थामा अहिले रासोपाको महाधिवेशनको लागि भनेर जिल्ला जिल्लामा अधिवेशन चलिरहेको छ। लगभग 40 वटा भन्दा बढी जिल्लामा अधिवेशन सम्पन्न भइसकेको छ, तर अधिकांश स्थानमा बालेन गुट र रवि गुट भनेर चाहिँ त्यहाँ कार्यकर्ताहरूको एक आपसमा कुटाकुट भइरहेको छ। रासोपा जस्तो नयाँ पार्टी अहिले भर्खरै यत्रो बहुमत ल्याएर आएको पार्टी, उनीहरूको स्पष्ट छ एउटाले सरकार चलाउने एउटाले पार्टी चलाउने भन्ने। अब महाधिवेशनमा चाहिँ यो बालेन गुट र रवि गुट भनेर कार्यकर्ताहरू एक आपसमा हानाहान झगडा पर्नुलाई कुटाकुट हुनुलाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, यो हामी गुट छ भनिराखेकै छौँ है। यहाँका बुद्धिजीवीहरू भन्छन् होइन, जो जो विश्लेषकहरू हुनुहुन्छ, केही विश्लेषक अलिकता मै हुँ भन्ने उहाँहरू भन्नुहुन्छ बालेनलाई 5 वर्ष दिएको छ के अरे प्रधानमन्त्री भनेको हो, 5 वर्ष दिएको छ कि कति वर्ष दिएको छ त्यो हामीलाई मतलब छैन, तर प्रधानमन्त्रीको लागि बालेनलाई भोट हालेको त्यो चाहिँ म पनि मान्दछु। तर अगर 5 वर्ष बालेन प्रधानमन्त्री हो भने 5 वर्ष त सभापति चाहिँ को? कि बालेनै सभापति हो या बालेनकै गुटको सभापति? त्यो त बालेनले भन्न सक्नु पर्यो नि, ती बुद्धिजीवीहरूले पनि भन्नु पर्यो नि। यहाँ के भएको छ भने बुद्धिजीवीहरूको स्वार्थमा चाहिँ बालेनहरूले खेलिराखेका छन्, यी हाम्रा चाहिँ नेताहरूले खेल्छन् है। यही महाअधिवेशनलाई केन्द्रबिन्दुमा राखेर यो चाहिँ सर्वदलीय बैठक बोलाएको हो। त्यहाँ के हुन्छ भने अरू सबै दल त बालेन विरोधी छन्, होइन, उनीहरू रवि पक्ष हुन्छन्।
रवि पक्ष हुन्छन्
उनीहरूलाई थाहा छ सबैलाई कि भारतले सँग रविको जे कुरा भएको छ त्यही हो भारतको अफिसियल स्ट्यान्ड भन्ने कुरा त जयशङ्करले भनिसकेपछि अब बालेनपट्टिबाट चाहिँ सबैजना चाहिँ यतापट्टि ढल्किन्छ। यो चुनावमा यिनीहरूको सभापतिको चुनावमा तपाईँ हेर्दै जानुहोस्, बालेनको नराम्रोसँग हार हुन्छ।
अहिले त्यो जुन अहिले भइरहेको जिल्ला जिल्लामा भएको अधिवेशनमा पनि सबै ठाउँमा नै रवि पक्ष नै हाबी भएको छ, बालेन पक्ष निकै कमजोर भएको छ अहिले जति ठाउँमा भयो त्यति ठाउँमा। त्यसै कारणले पनि त्यो बालेनको पक्षहरूले यसो अलिअलि हुलदङ्गा झगडा गर्न खोजेको जस्तो स्थिति देखिएको हो। अनि यो हुँदै गर्दाखेरिमा चाहिँ जिल्ला जिल्लाका ती भनौँ न सभापतिहरू हुन्छन्, जिल्ला कमिटी सदस्यहरू, तिनीहरूले चाहिँ अझै पनि बालेनलाई भन्दा रविलाई नै विश्वास गरेको जस्तो देखिएको छ। उनीहरूको भनाइ के छ भने यदि बालेनले सरकारमा बसेर गल्ती गरे भने पनि त्यसलाई काट थाप्ने या त्यसलाई सच्याउने, त्यसलाई गल्ती गर्न नदिने, एउटा चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ रवि लामिछाने छन्। त्यस कारणले रवि लामिछानेलाई नै सभापति बनाउने हो फेरि भनेर उनीहरूको विश्वास चाहिँ रवि लामिछानेप्रति देखियो बालेन शाहसँग भन्दा। यो हिसाबले प्रधानमन्त्री बालेन शाह भए पनि पार्टीभित्रमा विश्वास चाहिँ रवि लामिछानेसँग रहेछ भन्ने चाहिँ देखियो होइन अब यो हुँदै गर्दा?
होइन, तपाईँले देश चलाउन सक्नु भएन, देशलाई तपाईँले डेलिभरी गर्न सक्नु भएन, राहत दिन सक्नु भएन, के अरे सरकारको नीति अनुसारको तपाईँले चाहिँ सेवा पुर्याउन सक्नु भएन, सुविधा दिन सक्नु भएन भनेदेखि त जनताले नै विरोध गर्छ नि त। एउटा कुरा स्पष्ट हामी बारम्बार के भनिराखेका छौँ भनेदेखि एक त त्यहाँ गुट छ, यो पार्टी भइसकेको छैन, यो महाधिवेशनपछि यो पार्टीको रूप लिन्छ। पार्टीको रूप लिइसकेपछि यो जुन एडभेन्चर गर्न आउने, आफ्नो भाग्य तरास्ने या भाग्यको चाहिँ फाइदाको लागि आउने, आफ्नो फाइदाको लागि आउने, तिनीहरू अल्पमतमा परिहाल्छन् नि, त्यसमा कुनै दुई मत छैन। अब बालेन पक्ष भन्दा पनि यहाँ भू राजनीतिले खेलेको छ।
यो बालेन पक्ष निकै कमजोर हुन्छ यसपालि।
अमेरिकन पक्ष अब धेरै कमजोर भइसक्यो, दुनियाँमा कमजोर भइसक्यो।
त्यो यो महाधिवेशनमा देखिन्छ।
यो महाधिवेशनमा रवि पक्षहरूको चाहिँ बाहुल्य हुन्छ, रवि नै सभापति हुन्छन् होला। मैले भनिहालेँ नि, त्यो 15 गतेपछि यहाँ जब अब मनसुन अब एक हप्तामा नेपाल छिर्दैछ भन्ने आज खबर पनि आएको छ होइन पेपरहरूमा।
अब मनसुन हुने बित्तिकै धान रोप्नुपर्छ, त्यस बेलामा तपाईँलाई मल चाहिन्छ। त्यो चिज भारतले राम्ररी बुझेको छ। यसपालि मलको ग्यारेन्टी दिएको छैन भनेर हिजै मैले भनिदिइसकेँ। यो चिज चाहिँ स्पष्ट छ। अर्को चिज मैले हिजो भाइलाई भन्न बिर्सेँ, तर मैले सन्दीपकोमा भनेको छु इन्द्रेणीमा। अस्ति मैले एउटा तराईका 3 जना सांसदहरू र उपनेता, संसदको उपनेता चाहिँ ले चाहिँ बालेनले दिएको वक्तव्य या स्टेटमेन्ट जुन चाहिँ संसदमा दिए त्यसमा चाहिँ विरोध गरेको छ। यो हामीले चाहिँ भारतीय जग्गा मिचेको भन्ने कुरामा चाहिँ त्यसको विरोध गर्न थालेको छ। भनेपछि बिस्तारी बिस्तारी सुरुमा अमरेशले गरे, अब 3वटा तराईका सांसदहरूले गर्न थाले भनेपछि तराईका केही नभए पनि 30वटा सांसदहरू के 2 नम्बर प्रदेश भनौँ न, मधेस प्रदेशकै कोशी प्रदेशका पनि तराईका सांसदहरू छन्, पश्चिमका तराईका सांसदहरू छन्, ती सबै चाहिँ बालेनको भारत विरोधी नीतिको चाहिँ विरोधमा उभिन्छन्।
हो।
बालेनले स्पष्ट रूपले भारत विरोधी, मोदी विरोधी नीति लिएको छ भन्ने कुरा स्पष्ट भइसकेको छ। यसमा भारत कन्फर्म छ कि बालेन हुन्जेलसम्म हाम्रो सिक्युरिटी कन्सर्नमा चाहिँ उनीहरूलाई अप्ठ्यारो छ भनेर चाहिँ बुझिसकेको छ। त्यसको प्रमाण चाहिँ जयशङ्करले नै त्यो मिटिङमै भनेको छ कि हाम्रो बोर्डरको सिक्युरिटी, क्रस बोर्डर सिक्युरिटी र आतङ्कवादीको विषयले चाहिँ हामीलाई चिन्तित पारेको छ। We must think on that and deliver on that भनेको एक्सन लिनुपर्छ भनेर त जयशङ्करले भनिसकेपछि तराई क्षेत्रमा चाहिँ भारत विरोधी सेन्टिमेन्टले काम गर्दैन। किन गर्दैन भने यो आतङ्कवादी र कट्टरपन्थीहरूको कहीँ पनि प्रभाव हुन्छ भने त्यो तराईमा नै हो। काठमाडौँमा आएर त उही हाम्रै सरकारको विरोध गर्नु त हो नि, उनीहरूलाई भारतको विरोध गर्नु छ, त्यो त तराईबाट मात्रै सम्भव छ, काठमाडौँ बसेर त हुँदैन। त्यसकारण कुनै पनि तराईका मान्छेले आफ्नो घरमा गाजा बनाउन चाहिँ चाहँदैन, त्यो चाहिँ क्लियर छ।
यसरी भारतले तपाईँले भने जस्तो यो बालेन शाह भनेको भारत विरोधी मान्छे हो, प्रधानमन्त्री हो, भारत हुन्जेलसम्म हामीले शान्ति स्थिरता पाउँदैनौँ भन्ने कुरा बुझेको भएदेखि त अस्ति तपाईँले कुरा गरे जस्तै रवि लामिछानेलाई नै अब रिप्लेस गर, तिम्रो देशको प्रधानमन्त्री रिप्लेस गर भनेर अब अर्डर दिइसक्नुपर्ने, रवि लामिछानेले त्यो खेल खेलिसक्नुपर्ने कि खेल खेलिसकेका छ र हामीले थाहा नपाएको हो कि के हो?
होइन, तपाईँलाई कुस्ती लड्न जानु छ भनेदेखि तपाईँ के अरे ट्रेनिङ क्याम्पमा त बस्नुहुन्छ नि, जस्तो हाम्रो क्रिकेट टिम बाहिर जाने भयो, हो कि होइन? एक महिना डेढ महिनाको ट्रेनिङ क्याम्प हुन्छ, 16 जना 20 जनालाई सेलेक्ट गरेको हुन्छ, तिनीहरूलाई फर्ममा ल्याउनलाई, उनीहरूलाई चाहिँ फिजिकली फिट गर्नको लागि ट्रेनिङ गर्नुपर्छ कि पर्दैन? त्यस्तै यो पोलिटिक्स पनि त्यस्तै हो। अब उनलाई बालेनलाई रिप्लेस गर्नको लागि आफू तयार त हुनु पर्यो। त्यो तयार हुनको लागि अहिले यो काम अगाडि बढिराखेको छ। 15 गतेपछि चाहिँ अनि यसले आफ्नो क्रियाकलाप ठाडै देखाउँछ।
भनेको रवि लामिछाने त्यो रासोपाको महाधिवेशन सकिएपछि चाहिँ रवि लामिछाने फर्ममा आउँछन्।
फर्ममा आइसकेका छन्, ऊ प्र्याक्टिस गर्दैछन् होइन, म्याच चाहिँ त्यहाँ खेल्छन् होइन, अनि सकली टुर्नामेन्ट चाहिँ संसदीय दलमा हुन्छ। त्यस बेलासम्म सबैले बुझिसकेका हुन्छन्, यो 182 जना मध्येमा सबैले बुझिसकेका हुन्छन्। हावा जता चल्छ सबै त्यतैपट्टि लाग्छन्। हेर्नुहोस् है, हावाको विपरीतमा तपाईँले चङ्गा उडाउन सक्नुहुन्न, हो कि होइन? चङ्गा उडाउँदाखेरि त हावा जता बगेको छ त्यतैपट्टिबाट उडाउनु पर्छ।
भनेको यो महाधिवेशन भन्ने एउटा तपाईँले भनेको जस्तै ट्रेनिङ या वार्मअप मात्रै हो।
वार्मअप हो नि होइन, यो फाइनल एसल्टको लागि होइन, त्यसको लागि फाइनल एट्याक गर्नको लागि हो। तर रवि चाहिँ बालेनको रिप्लेसमेन्ट होइन, यो तपाईँलाई म ठाडै भनिदिन्छु।
रवि होइन, रविको ठाउँमा अर्को हो, तर रविले नै बनाउने हो भनेपछि।
अर्को हो। अब बालेनका दिन गन्ती सुरु गरे हुन्छ, किनभने अब यो खोक्रो जुन राष्ट्रवाद छ अघि रविकै गुटले यो महाधिवेशनपछि संसदमा उठाइदिन्छ, यो थन्काउने नीति हो, कर्मचारी वर्गलाई दिएको छ भनेर कसै न कसैले हेर्दै जानु। हामीले त उठाइदिइसक्यौँ। 72 सालमा यहाँ के अरे संविधान सभालाई सम्बोधन गर्दाखेरि मोदीले स्पष्ट भनेको छ, हाम्रा समस्याहरू पोलिटिकल लेभलबाट सिद्ध्याउनुपर्छ, समाधान हुन्छ, यो ब्युरोक्रेसीबाट हुँदैन। त्यसकारण हाम्रो टप लिडरसिपले वान टु वान कुरा गर्नुपर्छ, हामी तयार छौँ भनेर मोदीले भनिदिएकै छ। आज अस्ति पनि जवाब त्यही नै हो।
अब बालेनको दिनगन्ती सुरु भयो भन्नुहुन्छ तपाईँ, तर बालेन शाहले अहिले मन्त्रालय फेरि हेरफेर गर्न लाग्दैछन्। 3 जना मन्त्रीलाई बालेन शाहले अहिले तत्काल अब बर्खास्त गरेर नयाँ मन्त्रीहरू ल्याउँदैछन् भन्ने कुरा आएको छ। यसमा कृषि मन्त्री, ऊर्जा के अरे उद्योग मन्त्री अनि स्वास्थ्य मन्त्रीहरू परेका छन्। त्यो 3 जना मन्त्रीहरू चाहिँ बेकाममै भए भनेर चाहिँ अब बालेन शाहले तीलाई हटाएर अर्को नयाँ मन्त्रीहरू ल्याउने तयारीमा छन् रे। बालेन शाह त जसरी हो आफू बलियो बन्दैछन्, आफ्नो गुटलाई मन्त्रीमण्डलभित्र बलियो पार्दैछन्, रवि गुटलाई फ्याँक्दै। अनि यो अवस्थामा कसरी बालेन कमजोर हुन्छ, कसरी दिनगन्ती सुरु हुन्छ?
मन्त्रीमण्डलमा त 18 जना मात्रै हो नि त, होइन? ल 18 जना आफ्ना ल्याए, 18 जना 182मा घटाउनु भयो भने 164 हुन्छ नि त। त्यो 164 चाहिँ उतापट्टि लागिदियो भने के गर्छ? त्यो मन्त्रीमण्डल त संसदीय दलको नेताबाट हटाउने बित्तिकै बालुवाटारको कुर्सी म छोड्दिनँ भनेर त ओली जस्तो गरे भनेदेखि त यिनै सेनापतिले गएर अब छोड्नुहोस् कि हामीले तपाईँलाई एरेस्ट गर्नुपर्छ भनिदिइहाल्छ नि। यहाँ के भएको छ अहिले भन्नुहुन्छ भने अहिले हिजो रातिको कुरा है, यहाँ छिनछिनमा चेन्ज हुँदैछ भू राजनीति। हिजो राति इरानले इजरायलमाथि हमला गर्यो, 4टा कि 3टा ड्रोन हमला गर्यो, मिसाइलले गर्यो होला कि ड्रोनले गर्यो, त्यो चाहिँ यिनीहरूले आकाशमै निस्तेज गरेको छ। अनि ट्रम्पले चाहिँ के भनेको छ भने जवाबी हमला नगर्नु भनेर चाहिँ इजरायलको नेतन्याहुलाई फोन गरेको छ। इजरायलले के भनेको छ भने हामी माथि हमला भयो भने हामी त त्यसको बदला लिन्छौँ भनेर उसले तुरन्तै हिजबुल्लालाई लेबननमा एट्याक गर्यो। इरानले चाहिँ एउटा त्यहाँको नेताले, एडभाइजर, खुमेनीको एडभाइजरले चाहिँ एउटा स्ट्याटसमा चाहिँ लेबनन र इरानको झन्डा राखेर लेबननमाथि आक्रमण हुँदाको बदलामा हामीले यो आक्रमण गरेको हो, फेरि लेबननमा गऱ्यो भनेदेखि हामी फेरि योभन्दा भयङ्कर आक्रमण गर्छौँ भनेर ट्विट गरेको छ, स्ट्याटस लेखेको छ। त्यसको बदलामा यो इरानी आक्रमणको बदलामा अहिले बेरुतमा बम खसालेको छ राति। भनेपछि त यो त फेरि चर्किने भयो। त्यहाँ के छ भने इजरायलले यो कट्टरपन्थीहरूलाई फेरि खुट्टा टेक्न दियो भने इजरायलै सिद्धिन्छ, झन् यी कट्टरपन्थीहरू हौसिएर आउँछन् क्या। त्यो इजरायललाई राम्ररी थाहा छ। ट्रम्पलाई अप्ठ्यारो के छ भनेदेखि यो लडाइँ रोक्न सकेन भने ट्रम्पको राजनीति सिद्धिँदैछ। अब ट्रम्पकै जब हावा टाइट छ भनेदेखि त ट्रम्पका यहाँका मोहराहरूको के औकात भने एकछिनलाई भन्नुहोस्, बालेनको मान्छे भनेर जसले फुर्ती लगाउँछ त्यो बालेन नै कमजोर भइसकेपछि त्यो मान्छेलाई कसले टेर्छ भने? टेर्छ त?
त्यही
टेर्दैन नि। जहाँसम्म मन्त्रीमण्डल चेन्ज गर्ने कुरा छ, राजा ज्ञानेन्द्रले पनि 62 सालमा मेरो विचारमा एउटा मन्त्रीमण्डल त उसलाई के अरे चन्दजीलाई, लोकेन्द्रबहादुर चन्दजीलाई ल्याउने बेलामा उनले कति दिनभित्र नै मरिचमानलाई निकालेको हो कि मरिचमानलाई ल्याउनको लागि लोकेन्द्र बहादुरलाई निकालेको, छिनछिनमा चेन्ज गरे नि उनले त।
हो।
त्यो जब मन्त्रीमण्डल तपाईँ चेन्ज गर्नुहुन्छ, छिटो छिटो गर्नुहुन्छ, त्यसको मतलब तपाईँको राजनीतिमा पकड कमजोर हुँदैछ भन्ने एउटा साइन त्यो हो।
मन्त्री फेर्नु पनि त्यस्तो साइन हो?
हो त नि, मन्त्रीको के दोष? दोष त प्रधानमन्त्रीको हो नि त,
होइन, एउटा सफल काम गर्न सक्ने मान्छे मन्त्री भनेर राखेको, गर्न सकेन भनेर फेर्न त पाइयो त।
होइन? त्यो अहिले सबै कन्ट्रोल त प्रधानमन्त्रीले गरेको छ भनेर त सबैलाई थाहा छ नि। कुनै मन्त्रीले आफ्नो स्वतन्त्र विचारले काम गर्न सकेको छैन। अब प्रधानमन्त्रीको अर्डर चाहिँ नगरेको भनेर, पालना नगरेको भनेर भन्न सकेका त छैन, हो कि होइन? अहिलेसम्म यो 2 महिनाभन्दा बेसी भयो होला यो सरकार गठन भएको। यो 2 महिनामा जे जे सफलता छ त्यो सबैको जस बालेनलाई जान्छ, अघि जे जे असफलता छ त्यो पनि बालेनलाई जान्छ, बालेनलाई जान्छ नि।
श्रेय बालेनलाई हो। त्यसै कारणले त आफ्नो योग्य मान्छे त राख्न पाउनु पर्यो नि त मन्त्रीले, प्रधानमन्त्रीले।
ए त्यो कसले रोकेको छ? कसले रोकेको छ? तपाईँले हिजो सुदनको कुरा गर्नुभयो, त्यो उनको कुरा हो। तर त्यसपछि पनि तपाईँले भन्नुहोस् न, पहिले पहिले टिनको घर हुन्थ्यो, हो कि होइन? हाम्रो धरानमा पनि टिनको छानो थियो पुरानो घरमा। जब पानी पर्थ्यो, पुरानो भइसकेपछि त त्यो त काँटीले ठोकेको हुन्थ्यो, हो कि होइन? त्यो टिनलाई अब त्यो खिया लाग्दा लाग्दा त्यो काँटी चाहिँ खियाले त्यहाँ दुलो परेको हुन्थ्यो।
हो।
पानी परेपछि हामी सबै बुइकेलमा जान्थ्यौँ क्या, जहाँ जहाँ पानी चुहुन्थ्यो त्यहाँ त्यहाँ हामी भाँडो राख्थ्यौँ, हो कि होइन? अब पछि अब मैले थाहा पाएँ है, मैले थाहा पाएपछि मैले अब भारततिर पनि टिनको छानो हुन्छ होइन, लिएर आएर मैले सबै पुडिङ लिएर आएर नयाँ पेन्ट गरिदिएँ, चुन छोड्यो अघि।
हो।
त्यस्तै हो, यो जब चुहेपछि तपाईँले भाँडो थापेर सिद्धिँदैन नि, त्यो त सबै चेन्ज नगरिकन त तपाईँको छानो त कहिले पनि नचुने त भएन, नचुने पो बनाउनु पर्छ। त्यसको लागि आमूल परिवर्तन चाहिएको छ, त्यसको लागि यो संविधानमा पनि आमूल परिवर्तन चाहिएको छ। त्यसको पहिलो स्टेप उनले लिए रविले, त्यो हो सर्वदलीय बैठक।
अब हिजो सुदन गुरुङले म फेरि गृहमन्त्रीमा फर्किँदैछु भनेर सार्वजनिक कार्यक्रमबाटै भनिदिए। एक हिसाबले उहाँले त्यस्तै सङ्केत गर्नुभयो। उहाँले भन्नुभयो म अब गृहमन्त्रीमा फर्किएपछि 2 महिना जति चाहिँ कोही पनि मान्छेहरूले मलाई बधाई दिन, फोटो खिच्न नआउनु होला भनिसकेपछि स्पष्ट उहाँले भन्न खोज्नु भएको यो नै हो, म गृहमन्त्री फेरि बन्दैछु, अब मलाई कसैले डिस्टर्ब नगर, म फोटो भिडियो खिचेको कारणले म फसेँ, अब मलाई नफसाऊ भन्न खोजेको हो। र उहाँले सम्पत्ति छानबिन आयोगको कुरा गर्दै गर्दाखेरिमा मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो रिस उठ्दो रिस उठ्दो प्रश्न सोध्यो, अनि मैले तपाईँकै सम्पत्ति छानबिन गर्नु पर्ला भनेर मैले जवाफ पनि दिएँ पनि भन्नुभयो। यो हिसाबले हेर्दाखेरिमा गृहमन्त्री सुदन गुरुङ अब 1-2 दिनभित्रमा फेरि गृहमन्त्रीमै फर्किँदैछन्, पूर्व गृहमन्त्री सुदन गुरुङ, होइन?
अब यो फर्क्यो भने मेरो शुभकामना छ, बधाई छ, के भन्नु यो त होइन त।
बधाई नदिनु भनिसक्नु भएको छ उहाँले।
अब बधाई उनलाई भेटेर त म दिन्न, यहीँबाट दिने त हो नि, होइन? मलाई लाग्छ सुदनै आउँछन् होला अघि, किनभने यो जुन महाधिवेशन छ त्यहाँ पनि गृहको हात हुन्छ क्या, ती जुन सदस्यहरू हुन्छन् भोट गर्ने, तिनीहरूलाई म्यानिपुलेट गर्नको लागि यसपालि आर्मीले के गर्छ होइन, त्यो हेर्नु छ।
हो। म्यानिपुलेट गर्ने।
प्रशासन के अरे बालेनसँगै छ। अब उनीहरूले जित्ने भनेको प्रशासन लगाउने, गृह लगाउने, सके आर्मी लगाउने त्यो होला। तर त्यसको लागि रवि तयार भएर भारतबाट आएको छ।
सुदन गुरुङको भूमिका के हुन्छ?
त्यही के अरे रविलाई हराउने भूमिका हुन्छ त।
त्यसैको लागि फर्काउन लाग्यो हो र गृहमा सुदनलाई?
अब मेन टास्क चाहिँ त्यो हुन्छ, मेन काम चाहिँ फर्स्ट टास्क चाहिँ त्यो हुन्छ त्यसैको लागि।
फर्स्ट टास्क भनौँ न।
किनभने अब त आइसक्यो नि, आज 25 गते भयो क्यारे होइन, अबको 15 दिनमा त केन्द्रीय के अरे भेला त भए महाधिवेशन सुरु भइहाल्छ।
महाधिवेशन।
त्यसपछि त सुदनकै काम आउँछ, काम लाग्छ नि त।
यो जस्तो सुदन गुरुङको जुन छानबिन समितिले जुन रिपोर्ट बुझाएको थियो त्यसमा त सुदन गुरुङलाई चोख्यायो भन्ने कुरो त आइ नै हाल्यो। अब कतिपयले भन्दै थिए, तपाईँले पनि भन्नुभएको थियो, यो छानबिन समितिको रिपोर्ट आएपछि सुदन गुरुङमाथि मुद्दा पर्छ, तत्कालको लागि सुदन गुरुङ गृहमन्त्रीमा फर्किने सम्भावना हुँदैन भन्। तर मुद्दा सुद्धा केही पनि नपर्ने भयो, त्यो छानबिन समिति नै अन्तिम हुने भयो, अन्तिम निर्णय त्यही हुने भयो, सुदन गुरुङ अब गृहमन्त्रीमा फर्किने भयो। सायद अब यो 3 जना मन्त्री फेर्दाखेरि सुदन गुरुङलाई पनि एकचोटि शपथ खुवाउँछ होला फेरि।
होइन, जेसुकै गरोस् त्यसमा मलाई इन्ट्रेस्ट छैन। मलाई के छ भनेदेखि कि त बालेन सच्चिनु पर्यो, एउटा देशलाई राहत दिनु पर्यो, डेलिभर दिन सक्नु पर्यो, नभएदेखि यो एक्टिङ गरेर हुनेवाला केही पनि छैन।
अब फेरि कि त बालेन सच्चिनु पर्यो भन्दाखेरि बालेन बिग्रिया चाहिँ कहिले थियो र भन्लान् फेरि मान्छेहरू।
अब त्यो त हिजो मात्रै तपाईँले रातको 12 बजे लेखेको स्ट्याटसले नै तहल्का मचिसकेको छ होइन, मलाई चाहिँ दोहोऱ्याउन नलाउनुहोस्। अब के हुन्छ भने अब केही दिनभित्र मलको ग्यारेन्टी भारतले दिएको छैन, त्यो G2G छैन, हो कि होइन? अब मल आएन भने र जुन कम्पनीलाई यिनीहरूले अर्डर दिएको छ भारतमा, त्यो कम्पनीले 120 दिन मागेको छ। फेरि अब त्यो भारतले गर्दा भयो भन्ने कुरा त होइन, पानी पर्दाखेरि भारतमा पनि सँगसँगै पर्छ, धान रोप्दाखेरि पनि भारतमा र नेपालमा सँगसँगै नै हुन्छ, उत्तर भारतमा, हो कि होइन? त उनीहरूलाई पनि मल चाहिन्छ, उनीहरूकैमै मलको कमी छ, त्यो चाहिँ यो सरकारले भारतमाथि दोष लगाउँछ। त्यसको लागि पनि रवि तयार भएर आएको हुनुपर्छ। र यो किसानको भयो, अहिले यो सहकारी बचतकर्ताको कुरा भयो, अनि अब पुरानो पेमेन्ट नदिएका निर्माण व्यवसायी छन्, दुध व्यवसायी छन्, यी सबैले अब आन्दोलन गर्ने स्थिति भइराखेको छ। तिनीहरूले पनि रवि पक्षलाई साथ दिन्छ,
रविलाई दिन्छ सबैले।
रविलाई साथ दिन्छ।
हिजो हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालले भारतमा राखेको एउटा राष्ट्रवादी अडानको कारणले अहिले सारा नेपाली जनताको गर्वले छाती फुलिरहेको छ। शिशिर खनालले हिजो भारतमा के भनिदिए भने कैलाश मानसरोवर यात्रा गर्ने ठाउँमा त्यो लिपुलेख कालापानी स्पष्ट नेपालको भूमि हो, त्यसमा भारत र चीनले नेपालको सहमति बिना केही पनि गर्न सक्दैन भनिदिइसकेपछि अहिले भारतमा हल्ली खल्ली मचिएको छ। पहिलो पटक नेपालको कुनै एउटा परराष्ट्र मन्त्रीले चाहिँ यो किसिमले भारतकै भूमिमा टेकेर यस्तो खालको अडान राख्यो भनेर अहिले निकै चर्चा प्रशंसा भइराखेको छ। तपाईँले कसरी लिनुभयो?
यी पोलिटिसियनहरूको विश्वास गर्नु हुँदैन क्या भाइ, है। यिनीहरूले गर्ने र बोल्नेमा फरक पर्छ। बोल्छ जनताको लागि, गर्छ आफ्नो लागि, है। त्यो कहाँ बोल्यो?
प्रेस मिटमा, इन्डियन प्रेस मिटमा।
होइन, इन्डियन प्रेसलाई बोल्यो, ठाउँ चाहिँ कहाँ? नेपालको एम्बेसीमा। त्यो नेपालको एम्बेसीमा भएको प्रेस ब्रिफिङ हो, होइन? जुन शब्द त्यहाँ बोले के त्यही शब्द जयशङ्करसँग बोले त? जयशङ्करसँग त्यो शब्द बोलेको भए जयशङ्करले त्यही अनुसारले जवाब दिन्थ्यो नि। जयशङ्कर त अहिलेको दुनियाँमा मानिएको परराष्ट्र मन्त्री मध्येको एउटा हो, अझ टप 2मा आउँछ होला। त्यस्तो परराष्ट्र मन्त्री जसले ट्रम्पलाई ठाडै जवाब दिन्छ, जसले कुनै पनि विदेशी सरकार प्रमुखलाई ठाडै जवाब दिने मान्छेले यस्तो प्रश्न जुन हिसाबले त्यहाँ राखे शिशिरले, त्यही हिसाबले राखेको भए ती नै जवाब दिने थियो नि। उनीहरूको प्रेस मिटमा पनि त्यो चिज आउने थियो या संयुक्त वक्तव्यमा पनि आउने थियो। यसको भित्री कुरा के छ भनेदेखि त्यति भनिसकेपछि उनले के भने शिशिरले भनेदेखि हाम्रा थुप्रै संयन्त्रहरू बनेका छन् यस विषयमा, सबै विषयमा, तिनै संयन्त्रहरूलाई हामी क्रियाशील गराउँछौँ भन्यो। भनेपछि सरकारी लेभलमा, मन्त्री लेभलमा, प्रधानमन्त्री लेभलमा अब कुरा हुँदैन। यसको मतलब थन्कियो यो।
तर के छ भने यहाँ आउँदाखेरि जनतालाई खोक्रो राष्ट्रवाद जनाउनको लागि एउटा ऊ त मसाला त दिनु पर्यो, हो कि होइन?
मुख देखाउने बाटो
त्यहाँ सफेद झुट अर्को बोलेका छन् कि हामीले तेस्रो पक्षको चाहिँ बिच बचाउ खोजेको होइन पनि भनेका छन्। अगर ब्रिटेनसँग बेलायतसँग यसमा हस्तक्षेप नखोजेको भए बेलायतले दुई देश बिचको यो कुरा हो, हामीहरू यसमा केही गर्न सक्दैनौँ भनेर भन्ने नै थिएन नि।
यो झुट बोलेको भन्ने कुरा त प्रमाणित नै भइसक्यो। एउटा सीमाविदले एउटा इन्टरभ्यू गरिरहेको सुन्दै थिएँ मैले, बालेन शाहको अहिलेको सल्लाहकार कुमार बेन यता राजदूतावासमा गएको थियो अरे, बेलायतको राजदूतावासमा। त्यहाँ त्यो दूतावासले राजदूतले थर्काएर पठाइदिए अरे, मध्यस्थता खोज्न गएको थियो अरे नेपाल र भारत बिचको त्यो सीमामा बेलायतको, अनि धम्काएर थर्काएर पठाइदिए अरे भन्ने कुरो पनि आइराखेको छ। यो थाहा छ बालेन शाहले पनि खोजेकै हो, बेलायतलाई पनि जोड्नुपर्छ भनेर, तर त्यहाँ हिजो भने जोड्न हामीले खोजेको होइनौँ भनेर, हो, हामीले ऐतिहासिक प्रमाण मात्रै खोजिया भनेर।
हामीले प्रमाण खोजेको भनेको हो कि। अब के सबैभन्दा खतरनाक कुरा के हो भने यो भाइहरूलाई म एउटा सम्झाउँछु, 72 सालमा चाहिँ मोदी आउँदाखेरि हाम्रो संविधान सभामा, त्यतिखेर पार्लियामेन्टलाई संविधान सभा भन्थे होइन, त्यो संविधान सभामा बोल्दाखेरि मोदीले के भनेका थिए भने अहिलेसम्म हाम्रो परराष्ट्र नीति र हाम्रो सम्बन्ध यो चाहिँ ब्युरोक्रेट्सहरूबाट प्रशासनबाट चाहिँ चलेको थियो। अब हामीलाई पोलिटिकल लिडरसिपसँग वान टु वान कुरा गरेर हाम्रा भएका समस्या समाधान गर्नुपर्छ भनेर 72 सालमा भनेको, आजभन्दा 11 वर्ष पहिले। त्यो चिज सम्झिनु नि, यो त दुईटा देशका प्रमुखहरू नकुरा नगरिकन लिपुलेखको समस्या समाधान हुँदैन। त्यो त आजभन्दा 13 वर्ष 11 वर्ष पहिले मोदीले भनिसकेको छ। फेरि त्यो जुन संयन्त्र भनेको त कर्मचारी तन्त्र हो नि त, त्यहाँ त पोलिटिसियन त छैन होइन। त्यसैमा लगेर यसले शिशिरले त्यहाँ लगेर थन्काइदिएपछि त तत्कालको लागि होइन, सधैँको लागि टर्यो यो।
पनि थोबार्दै तत्कालको लागि टर्यो। अब
एउटा त्यो झुट बोले हो कि। अर्को चिज यिनले के भन्यो भने इपिजीको पनि कुरा उठेको छ त्यो प्रेस कन्फरेन्समा। चाबी चाहिँ उनलाई के अरे भेखबहादुर थापाले उनलाई बुझाएको यहाँ न्युज आएको छ। तर उनी के भन्छन् भने त्यो बुझ्ने अधिकार चाहिँ प्रधानमन्त्रीको हो, त उनले किन बुझे त्यहाँ? यसले के देखाउँछ भने यिनीहरूको प्रिपरेसन थिएन, यिनी हतार हतार यिनलाई यहाँबाट पठाएको हो। जस्तो किसिमको कमेन्ट चाहिँ स्ट्याटस लेख्छन् बालेनहरू, त्यही अनुसारले हतार हतार रविले जे जे कुरा गरेको हो त्यसको श्रेय आफूले लिन खोजेको हो। उल्टै फेला परे,
मोदीले पनि भेट दिएन।
भेट दिएन अघि। अर्को चिज त्यहाँ जयशङ्करले दुईटाको मिटिङमै भनेको छ कि तपाईँको सभापतिले जुन कुरा गरेर जानुभएको छ, जुन हाम्रो सहमति भएको छ, भारतको लाइन त्यही हो भनेपछि यो सरकारले तिमीले जे भने पनि त्यो गर्छौ भने अगाडि बढ, होइन भने हाम्रो समर्थन छैन भनेर ठाडै भनिदिएको छ नि। योभन्दा स्पष्ट चिज कहाँ चाहिन्छ? अब हाम्रा चाहिँ यहाँ स्ट्याटस लेख्ने, अब प्रधानमन्त्रीले बोलेको कुरा बोलेको होइन भन्ने, परराष्ट्र मन्त्रीले बोलेको कुरा होइन भन्ने, यही चिज होइन भन्दा भन्दा जसरी कक्रोचको त्यहाँ अहिले बिजोग भयो भारतमा होइन, त्यसरी नै यिनीहरूको बिजोग हुँदैछ नि त।
बिचल्ली।
यो चिज भाइहरूले बुझ्नु क्या, यिनीहरूको दिमागमा चढ्दैन। यो परिवर्तन आएको तपाईँहरूको जेनेरेसनको लागि आएको। म कतिपल्ट भन्दैछु, यो तपाईँहरूको जेनेरेसनलाई हाम्रो जेनेरेसनले हस्तान्तरण गरेको।
अब आज रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेका छ। आज 9 बजेतिर बैठक पनि बस्दैछ।
अब भारत भ्रमणबाट पनि भर्खरै फर्किएका रवि लामिछाने र परराष्ट्र मन्त्री पनि फर्किसकेका छन्। तत्कालको लागि आज सर्वदलीय बैठक, यो के को लागि हुन सक्छ यो सर्वदलीय बैठक रविको?
अब उनले आफ्नो अथोरिटी जमाउन खोजेको हो।
संसदमा?
संसद होइन, राजनीतिमा होइन, आफ्नो पार्टीमा खास गरिकन। किनभने सबैले बुझिसक्यो कि रविले जे कुरा गरेर आएका छन् त्यो नै भारतीयहरूको पक्ष हो भन्ने कुरा बुझेको छ। शिशिरलाई कसैले पनि वास्ता गर्दैन। शिशिर एउटा कुरा चाहिँ के देखियो यसमा भने शिशिर चाहिँ परराष्ट्र मन्त्रीको लागि लायक मान्छे चाहिँ रहेछन्। किनभने परराष्ट्र मन्त्री भइसकेपछि ढाकछोप गर्न चाहिँ सिपालु हुनुपर्छ क्या, होइन? उनले जसरी ढाकछोप गरे, जसरी आएर नेपाल एम्बेसीमा आफ्नो पक्ष राखे, त्यो चाहिँ हाम्रो नेपाली जनताको लागि हो, त्यो भारतीय जनताको लागि होइन। त्यो भारतीय सरकारको लागि चाहिँ त्यो हामी संयन्त्र छ, त्यही संयन्त्रबाट अगाडि बढ्छ, इपिजी हामीले हेर्ने होइन भनेर भनिसकेपछि इपिजी पनि छन्काइदिए, लिपुलेख र लिम्पियाधुराको जमिन पनि थन्काइदिए।
राजनीति गर्न जाने रहेछ।
भारतले कुरा गर्दा जहिले पनि सीमा विवाद भन्छ, हामी चाहिँ लिपुलेख र लिम्पिया कालापानी भन्छौँ, होइन? त्यहाँ मलाई लाग्छ भारतीय पक्षले नेपाली पक्षलाई तिमीहरू कालापानी सन्धि हेर, टनकपुर सन्धि हेर, अनि मात्रै आऊ भनेको छ। अघि त्यो सन् के अरे सुगौली सन्धिको के औचित्य छैन भन्ने कुरा त सन् 50 कोले नै गरेको छ। अब सन् 50 को सन्धिले ब्रिटिस गभर्मेन्टसँग गरेको सम्झौता यसले चाहिँ निस्तेज पारेको छ भन्ने बित्तिकै अब ग्रेटर नेपाल।